ओम शान्ति। आज बाबाको अव्यक्त महावाक्य छ 2081 मङ्सिर 9 आइतबार 24 नोभेम्बर 2024, रिभाइज छ 15 डिसेम्बर 2002 को। आजको अव्यक्त मुरलीको टपिक छ समय अनुसार लक्ष्य र लक्षणको समानताद्वारा बाबा समान बन। समय अनुसार लक्ष्य र लक्षणको समानताद्वारा बाबा समान बन। बाबा सधैँ हामी बच्चाहरूलाई यही देख्न चाहनुहुन्छ, बच्चाहरू छिटोभन्दा छिटो बाबा समान बन्नुन्। आज बापदादा चारैतिरका सर्वस्वमानधारी बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। यस सङ्गममा तिमी बच्चाहरूलाई जुन स्वमान मिल्छ त्यसभन्दा ठुलो स्वमान सारा कल्पमा कुनै पनि आत्माले प्राप्त गर्न सक्दैन। बाबाले हामीलाई यस सङ्गम युगको जुन स्वमानहरू छन् ती याद दिलाउनु भएको छ। कति ठुलो स्वमान छ यसलाई जान्दछौ? स्वमानको नशा कति ठुलो छ, यो स्मृतिमा रहन्छ। स्वमानको माला धेरै ठुलो छ। एक एक दाना गन्दै जाऊ र स्वमानको नशामा लवलीन हौ। बाबा हामीलाई भन्नुहुन्छ स्वमानको एक एक दाना गन्दै जाऊ, स्वमानको नशामा फेरि लवलीन हौ। यी स्वमान अर्थात् टाइटलहरू स्वयं बापदादाद्वारा मिलेका हुन्। हामी बच्चाहरूलाई थाहा छ सङ्गममा हामीलाई कति धेरै स्वमान मिलेका छन्। हामी नै बाबाको राइट ह्यान्ड हौँ, बाबाको ओठको मुस्कान हौँ, हामी नै यज्ञ रक्षक हौँ, हामी नै उद्धार मूरत हौँ, आधार मूरत हौँ। यस्ता हजारौँ लाखौँ स्वमानहरू छन्। यसैले बाबा भन्नुहुन्छ यी स्वमान अर्थात् टाइटलहरू स्वयं बापदादाद्वारा मिलेका हुन्। परमात्माद्वारा स्वमान प्राप्त भएको छ। त्यसैले यस स्वमानको रुहानी नशालाई कुनै अथोरिटीले हल्लाउन सक्दैन, किनकि अलमाइटी अथोरिटीद्वारा भएको प्राप्ति हो। यो नशालाई कसैले पनि कम गर्न सक्दैन, हल्लाउन सक्दैन, किनकि सर्वशक्तिमान बाबाले नै यो स्वमानहरू दिनुभएको छ। बापदादाले आज अमृत बेला सारा विश्वका सर्व बच्चाहरूतर्फ चक्कर लगाउँदा देख्नुभयो। हरेक बच्चाको स्मृतिमा कति स्वमानहरूको माला परेको छ। स्वमान त बाबाले सबै बच्चाहरूलाई याद गर्नको लागि दिनुभएको छ, तर हरेक बच्चाको स्मृतिमा कति स्वमानहरूको माला परेको छ। माला धारण गर्नु अर्थात् स्मृतिद्वारा त्यही स्थितिमा स्थित हुनु। माला धारण गर्नु अर्थात् स्मृति जस्तो स्मृति छ त्यस्तै स्थितिमा स्थित हुनु। अब आफूलाई चेक गर, यो स्मृतिको स्थिति कहाँसम्म रहन्छ। बापदादाले हेरिरहनु भएको थियो स्वमानको निश्चय र त्यसको रुहानी नशा दुवैको ब्यालेन्स कति रहन्छ। बच्चाहरूमा स्वमानको निश्चय र अनि रुहानी नशा दुवैको ब्यालेन्स कति रहन्छ, यो पनि बाबाले हेरिरहनु भएको छ। निश्चय हो नलेजफुल बन्नु र रुहानी नशा हो पावरफुल बन्नु। निश्चय अर्थात् ज्ञानवान बन्नु, नलेजफुल बन्नु र रुहानी नशा हो पावरफुल बन्नु, शक्तिशाली बन्नु। नलेजफुलमा पनि दुई प्रकार देखियो, एउटा नलेजफुल, अर्को नलेजेबल अर्थात् ज्ञान स्वरूप। एउटा छ ज्ञान नलेजफुल बन्नु, दोस्रो छ ज्ञानमा फेरि स्थित रहनु। अब आफैलाई सोध, म को हुँ? बाप दादाले जान्नुहुन्छ बच्चाहरूको लक्ष्य धेरै उच्च छ। लक्ष्य उच्च छ नि? उच्च छ। हाम्रो लक्ष्य धेरै उच्च छ। हाम्रो जस्तो लक्ष्य छ त्यस्तै लक्षण धारण पनि गर्नु छ। त्यसैले बाबा के भन्नुहुन्छ, बाबालाई थाहा छ बच्चाहरूको लक्ष्य धेरै उच्च छ। सबैले भन्छन् बाबा समान बन्नेछौँ। त्यसो भए जसरी बाबा उच्चभन्दा उच्च हुनुहुन्छ त्यसै गरी बाबा समान बन्ने लक्ष्य कति उच्च छ। लक्ष्य देखेर बाबा दादा धेरै खुसी हुनुहुन्छ। हामी बच्चाहरूको लक्ष्य देखेर बाप दादा धेरै खुसी हुनुहुन्छ। तर बाबा फेरि तर लगाउनुहुन्छ। तर केही बताउँ, बाबा भन्नुहुन्छ लक्ष्य देखेर त धेरै खुसी लाग्छ, तर बाबा केही भन्न खोज्नुहुन्छ। तर केही बताउँ, तर के होला? त्यो टिचरहरू वा डबल फरेनरहरूले सुन्छौ, बुझिहाल्यौ होला। बाप दादाले लक्ष्य र लक्षण समान चाहनुहुन्छ। अब आफैलाई सोध, लक्ष्य र लक्षण अर्थात् प्र्याक्टिकल स्थिति समान छ? लक्ष्य अनि लक्षण अर्थात् प्र्याक्टिकल स्थिति हामी जे गरिरहेका छौँ, जस्तो गरिरहेका छौँ, त्यो प्र्याक्टिकल स्थिति समान छ? किनकि लक्ष्य र लक्षण समान हुनु यही बाबा समान बन्नु हो। समय अनुसार यस समानतालाई समीप ल्याऊ। अब समय अनुसार यस समानतालाई समीप ल्याऊ। कुन चाहिँ समानतालाई? लक्ष्य अनि लक्षणलाई। वर्तमान समयमा बाप दादाले बच्चाहरूको एउटा कुरा देख्न सक्नुहुन्न। धेरै बच्चाहरूले भिन्न भिन्न प्रकारले बाबा समान बन्ने मेहनत गर्छन्। बाबाले कुन चाहिँ कुरा देख्न सक्नुहुन्न? बच्चाहरूको मेहनत। धेरै बच्चाहरूले भिन्न भिन्न प्रकारले बाबा समान बन्ने मेहनत गर्छन्। बाबाको मोहब्बतको अगाडि मेहनत गर्ने आवश्यकता नै छैन। बाबालाई हामीले प्यार गर्छौँ भने प्यारको अगाडि मेहनतको कोही आवश्यकता छैन। जहाँ मोहब्बत छ त्यहाँ मेहनत हुँदैन। अब बाबा के भन्नुहुन्छ, म बच्चाहरूको मेहनत देख्न सक्दिनँ। त्यसैले जहाँ मोहब्बत छ, जहाँ प्यार छ, त्यहाँ मेहनत हुँदैन। यदि मेहनत छ भने त्यहाँ के छैन? मोहब्बत छैन। देह अभिमानको उल्टो नसाको नेचर बन्यो, नेचुरल बन्यो भने के देह अभिमानमा आउन पुरुषार्थ गर्नुपर्छ? बाबा हामीलाई सोध्दै हुनुहुन्छ। नेचुरल नेचरमा आउँ कुनै कठिन होइन। जस्तै देह अभिमान, अब हामी 63 जन्मको संस्कार छ नि, देह अभिमानमा आउन त कति नै मुस्किल नै हुँदैन। या 63 जन्म पुरुषार्थ गरियो, नेचर बन्यो, नेचुरल बन्यो। अहिले पनि कहिलेकाहीँ यही भन्छौ, देहीको सट्टा देहमा आइहाल्छौँ। बाबा हजुरले कति पुरुषार्थ गराउनुहुन्छ, फेरि पनि हामी देही अभिमानी बन्नुपर्ने, देहमा आइहाल्छौँ भनेर फेरि बाबालाई सुनाउँछौँ। जसरी देह अभिमान नेचर र नेचुरल रह्यो, त्यसै गरी अब देही अभिमानी स्थिति पनि नेचुरल र नेचर होस्, नेचर परिवर्तन गर्न मुस्किल हुन्छ। बाबाले हामीलाई सजिलो विधि भन्दै हुनुहुन्छ। जसरी देह अभिमानमा आउने हाम्रो स्वभाव पनि भयो, स्वाभाविक रूपमा बन्यो, त्यस्तै अब के भन्नु छ, आत्मा अभिमानी, देही अभिमानी पनि यो बन्ने हाम्रो नेचर पनि होस् र हामीलाई नेचुरल पनि स्वाभाविक पनि होस्। नेचर हो, त्यो नेचरलाई नेचुरल बनाएका छौ भने बाबा समान नेचरलाई नेचुरल बनाउन सक्दैनौ? जसरी बाबा भन्दै हुनुहुन्छ। अहिले पनि तिमीले भन्छौ बाबा मेरो भाव थिएन तर यस्तो भइहाल्यो, मुखबाट शब्द निस्किहाल्यो, भुल भइहाल्यो, हैन? त्यो 63 जन्मको संस्कारलाई त भाव छैन भनेर पनि स्वाभाविक स्वभाव बनायौँ भने के हामीले आफ्नो वास्तविक स्वभावलाई बनाउन सक्दैनौँ र? उल्टो नेचरको बसमा आइहाल्छौ र यथार्थ नेचर बाबा समान बन्ने यसमा मेहनत किन? बाप दादा अहिले सबै बच्चाहरूको देही अभिमानी रहने नेचुरल नेचर देख्न चाहनुहुन्छ। अब बाबा हामीप्रति के देख्न चाहनुहुन्छ? सबै बच्चाहरूको देही अभिमानी रहने नेचुरल नेचर देख्न चाहनुहुन्छ। ब्रह्मा बाबालाई देख्यौ, हिँड्दा डुल्दा कुनै पनि कार्य गर्दा देही अभिमानी स्थिति नेचुरल नेचर थियो। हाम्रो अगाडि ब्रह्मा बाबा नै एक्जाम्पल उदाहरण रहनुभयो। बाबा हिँड्दा डुल्दा खाँदा पिउँदा जुनै पनि समयमा देही अभिमानी रहने अभ्यास गर्नुभयो। बाबाको यो स्वाभाविक स्वभाव थियो। बाबा दादाले समाचार सुन्नुभयो। आजकल विशेष दादीहरूले यो रुहरिहान गर्छन्। फरिस्ता अवस्था, कर्मातीत अवस्था, बाबा समान अवस्था नेचुरल कसरी बनाऊ? दादीजीहरूले के रुहरियान गर्नुहुन्छ अब? फरिस्ता अवस्था कसरी बनाउने, कर्मातीत अवस्था। बढी दादीजीले सधैँ यही याद दिलाउनुहुन्थ्यो, अब कर्मातीत बन्नु छ। हरेक कर्म गर्दा पनि यसको कुनै लेपछेप नलागोस्, भान अभिमान नहोस्, भावको फेरि भाव स्वभावको टक्कर नहोस्। यसैले दादीजी हमेसा भन्नुहुन्थ्यो कर्मातीत अवस्था बनाउने। यसैले बाबा आज दादीजीहरूलाई याद गर्दै हुनुहुन्छ कि दादीजीहरूले रुहरियान गर्नुहुन्छ, फरिस्ता अवस्था, कर्मातीत अवस्था, बाबा समान अवस्था नेचुरल कसरी बनाऊ, नेचर बनोस्, यो रुहरिहान गर्छौ नि। दादीलाई पनि यही बारम्बार आउँछ नि, फरिस्ता बनु, कर्मातीत बनु, बाबालाई प्रत्यक्ष गरौँ। फरिस्ता बन्नु वा निराकारी कर्मातीत अवस्था बन्ने विशेष साधन हो निरङ्कारी बन्नु। फरिस्ता बन्नको लागि विशेष साधन हो कुन चाहिँ? निरङ्कारी बन्नु। निरङ्कारी नै निराकारी बन्न, निरङ्कारी नै फेरि बाबा भन्नुहुन्छ, निरङ्कारी नै फेरि निराकारी बन्न सक्छ। त्यसैले बाबाले ब्रह्माद्वारा लास्ट मन्त्र निराकारीसँगै निरङ्कारी बन्नुभयो। केवल आफ्नो देह वा अर्काको देहमा फस्नु, यसलाई नै देह अहङ्कार वा देहभान भनिएको छैन। यसमा देह अहङ्कार पनि छ, देह भान पनि छ। आफ्नो देह वा अर्काको देहको भानमा रहनु, लगावमा रहनु, त्यसमा त मेजोरिटी पास छन्। जो पुरुषार्थको लगनमा रहन्छन्, सच्चा पुरुषार्थी हुन्, ती यस मोटो रूपबाट पर छन्, तर देहभानका अनेक सूक्ष्म रूप छन्। यसको लिस्ट आपसमा निकाल्नु बाप दादाले आज सुनाउनुहुन्न। आज यति नै इसारा पर्याप्त छ, किनकि सबै समझदार छन्। बाबाले भन्नुहुन्छ अहङ्कार निरङ्कारी बन्नको लागि, निराकारी बन्नको लागि बाबाले सदा निरङ्कारी बन्ने भन्नुहुन्छ। त्यसैले बाबा आज म तिमीलाई केवल इसारा गर्छु भन्नुहुन्छ। तिमीहरू सबैले जान्दछौ नि, यदि सबैलाई सोध्ने हो भने त सबै धेरै होसियारीले सुनाउनेछौ, तर बाप दादाले केवल सानो सहज पुरुषार्थ बताउनुहुन्छ। सदा मन वचन कर्म सम्बन्ध सम्पर्कमा लास्ट मन्त्र 3 शब्दको निराकारी, निरंकारी, निर्विकारी सदा याद राख। संकल्प गर्दा चेक गर, महामन्त्र सम्पन्न छ। त्यस्तै बोली कर्म सबैमा केवल 3 शब्द याद राख र समानता ल्याऊ। यो त सहज छ नि। सारा मुरली याद गर्न भन्दिन, 3 शब्द। बाबाले के भन्नुहुन्छ? मैले बच्चाहरूलाई सारा मुरली याद गर्न भन्दिन, केवल 3 शब्द याद गर। यो महामन्त्रले सङ्कल्पलाई पनि श्रेष्ठ बनाइदिनेछ, बाणीमा निर्माणता ल्याउनेछ, कर्ममा सेवाभाव ल्याउनेछ, सम्बन्ध सम्पर्कमा सदा शुभ भावना श्रेष्ठ कामनाको वृत्ति बनाउनेछ। कुन चाहिँ 3 शब्द? निराकारी, निरंकारी अनि निर्विकारी। यो स्थितिमा हामी रह्यौँ भने त बाबाले के भन्नुहुन्छ? बाणीमा निर्माणता ल्याउनेछ, कर्ममा सेवा भाव ल्याउनेछ, सम्बन्ध सम्पर्कमा सदा शुभ भावना श्रेष्ठ कामनाको वृत्ति बनाउनेछ। बाबदादा सेवाको समाचार पनि सुन्नुहुन्छ। सेवामा आजकल भिन्न भिन्न कोर्स गराउँछौ, तर अझै एउटा कोर्स बाँकी छ। त्यो हो हरेक आत्मामा जति शक्ति छ त्यो फोर्सको कोर्स गराउनु। अहिले कोर्स गराउने सेवा चलि नै रहेको छ। अब बाबा भन्नुहुन्छ कोर्समा पनि फोर्स भर भन्नुहुन्छ। शक्ति भर्ने कोर्स बाणीद्वारा सुनाउने कोर्स होइन, बाणीसँगै शक्ति भर्ने कोर्स पनि होस्, जसले गर्दा केवल राम्रो राम्रो मात्र भन्दैनन्, बरु राम्रो भन्छन्। यो वर्णन गर्नुन्, आज मलाई शक्तिको अन्जुली मिल्यो। अन्जुली कति अनुभव भयो भने पनि ती आत्माहरूका लागि धेरै हो। ज्ञान जति सुने पनि अनुभव भएन भने कुनै शक्तिको अनुभव महसुस हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, जो कोही आउन् उनलाई यस्तो अनुभव होस्, मलाई आज ज्ञानको अन्जुली मिलेको छ। अन्जुली जति अनुभव भयो भने पनि ती आत्माहरूको लागि धेरै हो। कोर्स गराऊ, तर पहिले आफैलाई कोर्स गराएर फेरि भन। सुन्यौ बापदादा के चाहनुहुन्छ? लक्ष्य र लक्षणलाई समान बनाऊ। सबैको लक्ष्य देखेर बापदादा धेरै धेरै खुसी हुनुहुन्छ। अब केवल समान बनाऊ, तब बाबा समान धेरै सहज बन्नेछौ। बापदादाले त बच्चाहरूलाई समान भन्दा पनि उच्च, आफूभन्दा पनि उच्च देख्न चाहनुहुन्छ। बापदादा बच्चाहरूलाई सदा शिरको ताज भन्नुहुन्छ। ताज त शिरभन्दा पनि उच्च हुन्छ नि। टिचरहरू शिरका ताज हौ बाबा सोध्दै हुनुहुन्छ। बाबा फेरि मिल्दै हुनुहुन्छ टिचरसँग, टिचरहरूसँग। हेर कति टिचरहरू छन्। एउटा ग्रुपमा यति टिचर छन् भने हरेक ग्रुपमा कति टिचर होलान्। बाबा मिलनमा एउटै ग्रुपमा 1600, 1800, 2000 हैन, बाबाका यति धेरै सेवा केन्द्रहरूमा सम्हाल्नको लागि जो निमित्त बाबाले उहाँहरूलाई भन्दै हुनुहुन्छ, यतिमा त यति छ भने सबै जम्मा भयो भने कति हुन्छन् होला। टिचरहरूले बापदादाको एउटा आशा पुरा गर्ने सङ्कल्प गरेका छौ, तर सम्मुख ल्याएका छैनौ। जान्दछौ कुन? एउटा त बापदादाले भन्नुभएको छ, अब वारिसहरूको माला बनाऊ। वारिसहरूको माला जनरल माला होइन, विशेष माला। बाबाले भन्नुहुन्छ साधारण माला होइन। अर्को सम्बन्ध सम्पर्कवालाहरूलाई माइक बनाऊ। तिमीले भाषण नगर, तर ती तिम्रो तर्फबाट मिडिया बनुन्। बाबा के भन्नुहुन्छ, जो सम्बन्ध सम्पर्कमा ल्याउँछौ तिनीहरूद्वारा पनि सेवा गराऊ। अब वारिसहरूको माला बनाऊ, साधारण माला होइन। बाबा भन्नुहुन्छ तिमी बाबाका बच्चाले अब भाषण गर्ने होइन, ती आत्माहरूलाई माइक बनाऊ, मिडियामा ल्याऊ। मिडियाले के गर्छ? उल्टो वा सुल्टो आवाज फैलाउँछ नि। माइक यस्ता तयार हुन् जसले मिडिया समान प्रत्यक्षताको आवाज नै फैलाउन्। तिमीले भन्छौ भगवान आउनुभयो, भगवान आउनुभयो, त्यो त सामान्य सम्झन्छन्। तर तिम्रो तर्फबाट अरूले भनुन्, अथोरिटीवालाले भनुन्, पहिले तिमीहरूलाई शक्तिहरूको रूपमा प्रत्यक्ष गरून्। जब शक्तिहरू प्रत्यक्ष हुनेछन् तब बाबा प्रत्यक्ष हुनुहुन्छ। त्यसैले बनाऊ, मिडिया तयार गर, हेर्नेछु गरेका छौ, ठिकै छ, कङ्गन नै सही। बाबा के भन्नुहुन्छ? ठिकै छ, कङ्गन नै सही, माला छोड तयार गरेका छौ, हात उठाऊ। जसले यस्तो तयार गरेका छौ, बाप दादाले हेर्नुहुनेछ कसले तयार गरेका छौ, राम्रो हिम्मत त राखेका छौ। सुन्यौ टिचरहरूले के गर्नु छ? शिवरात्रिमा वारिस क्वालिटी तयार गर, माइक तयार गर। तब फेरि अर्को वर्ष शिवरात्रिमा सबैको मुखबाट शिव बाबा आउनुभयो यो आवाज निस्कियोस्। बाबा के भन्दै हुनुहुन्छ? तिमी माइक तयार गर, माइक तयार गर, शक्ति पनि तयार गर, माइक पनि तयार गर, सेवा पनि गर। यो आवाज चारैतिर फैलाउनु छ। यस्तो शिवरात्रि मनाऊ। प्रोग्राम त धेरै बनाएका छौ, प्रोग्राममा सबैलाई पठाएका छौ नि। प्रोग्राम त ठिक बनाएका छौ, तर हरेक प्रोग्रामबाट कोही माइक तयार होस्, कोही वारिस तयार होस्। यो पुरुषार्थ गर। भाषण गरियो गइयो यस्तो होइन। यो त 66औं वर्ष हो र सेवाको 50औं वर्ष पनि मनायो। बाबाले 2002 को कुरा गर्दै हुनुहुन्छ। अब भाषण पनि गरियो, अब त वारिस तयार गर, माइक तयार गर, सेवा पनि गरियो, 50औं वर्ष पनि मनायौँ, अब शिवरात्रिको डायमन्ड जुब्ली मनाऊ। यी दुई प्रकारका आत्माहरू तयार पार, एक वारिस, दोस्रो फेरि माइक। यी दुई प्रकारका बच्चा बाबाले भन्नुहुन्छ खुब तयार गर। अनि हेर नगारा बज्नेछ कि बज्दैन? नगारा तिमीहरूले कहाँ बजाउँछौ र? तिमीहरू त देवीहरू जौ हौ, साक्षात्कार गराउँछौ। नगारा बजाउनेहरू तयार पार, जसले प्र्याक्टिकल गीत गाउँछन्। शिवशक्तिहरू आइपुगे। सुन्यौ, शिवरात्रिमा के गर्नु छ? यत्तिकै भाषण गरेर पुरा गर्नु हुँदैन। बाबा अहिले हामीलाई भन्नुहुन्छ शिवरात्रि भनेको बाबाको थोरै परिचय दिने, ज्ञानको कुरा सुनाउने, भाषण गर्ने, छोड्ने, त्यतिले पुग्दैन भन्नुहुन्छ। फेरि लेख्छौ बाबा 500 हजार लाख मानिस आइपुगे आइपुगे अनि सन्देश दियो, तर वारिस कति निस्के, माइक कति निस्के, अब त्यो समाचार दिनु। हेर्नको लागि त थुप्रै आउँछन्, 500 लाख, तर माइक कति बन्छन्, वारिस कति बन्छन्? जुन अहिलेसम्म गर्यौ, धरती बनायौ, सन्देश दियौ, त्यसलाई बाबा राम्रो भन्नुहुन्छ। त्यो सेवा व्यर्थ गएको छैन, समर्थ भएको छ। प्रजा त बनेका छन्, रोयल फ्यामिली त बनेको छ, तर राजा रानी पनि त चाहिन्छ नि। राजा पनि तख्तवाला होइन, राजा रानीका साथ त्यहाँ दरबारमा पनि राजा समान बस्छन्। त्यस्ता त बनाऊ, राज्य दरबार शोभायुक्त होस्। सुन्यौ, शिवरात्रिमा के गर्नु छ? बाबाले अहिलेदेखि नै बच्चाहरूलाई सेवाको लागि बिजी राख्नुहुन्छ। पाण्डवले सुनिरहेका छौ, हात उठाऊ, ध्यान दियौ, राम्रो। ठुला ठुला महारथी बसिरहेका छन्। बापदादा खुसी हुनुहुन्छ। यो पनि दिलको प्यार हो, किनकि तिमीहरू सबैको सङ्कल्प चल्छ नि, प्रत्यक्षता कहिले हुन्छ, कहिले हुन्छ? बापदादा सुनिरहनुहुन्छ। के सुन्यौ मधुबन निवासीले? बाबा फेरि सोध्दै हुनुहुन्छ। बापदादा सुनिरहनुहुन्छ अनि फेरि तुरुन्तै बाबा सोध्नुहुन्छ, के सुन्यौ मधुबन निवासीहरूले? मधुबन निवासीले सुन्यौ? मधुबन निवासी शान्तिवन ज्ञान सरोवरवाला सबै मधुबन निवासी हो नि। मधुबनको कम्प्लेक्सभित्र भएको बाबाले भन्नुहुन्छ सबै मधुबन निवासी हौ। अच्छा, मधुबनबाट नगारा बज्नेछ, कहाँबाट नगारा बज्नेछ? अन्तिममा बाबाको प्रत्यक्षताको बाजा कहाँबाट बज्नेछ? बाबा सोध्दै हुनुहुन्छ। मधुबनबाट बज्नेछ या कहाँबाट? दिल्लीबाट? मधुबनबाट होइन बाबा भन्नुहुन्छ। भन चारैतिरबाट, एकातिरबाट मात्र बज्ने छैन, मधुबनबाट पनि बज्नेछ, चारैतिरबाट बज्नेछ, अनि मात्र कुम्भकर्णहरू जाग्नेछन्। मधुबन निवासीहरूले जसरी सेवामा अथक भएर सेवाको पाठ खेलिरहेका छौ नि, त्यसैगरी यो मनसा सेवा पनि गरिराख। केवल कर्मणाले होइन, मनसा वाचा कर्मणा तिनै सेवा गर्दा गर्दै पनि छौ र अझै धेरै गर्नु। बाबा हामीलाई भन्नुहुन्छ कि मनसा सेवा पनि गरिराखौँ, केवल कर्मणाले मात्रै होइन, मनसा वाचा कर्मणा तिनै सेवा गरिरहेका छौँ। र बाबा फेरि के भन्नुहुन्छ, अझै पनि गरि नै रहनु छ। राम्रो मधुबन निवासीहरूले बिर्सेका छैनन्। मधुबन निवासीले सोध्छन्, बाबा दादा आउँदा मधुबनमा हुनुहुन्छ, तर मधुबनको नाम लिनुहुन्न। मधुबन त सदा याद नै छ नि। मधुबन हुँदैन थियो भने हामी यहाँ आउँथ्यौँ कहाँ? तिमी सेवाधारीहरूले सेवा नगरेको भए यिनीहरूले खान्थे बस्थे कसरी? त्यसैले मधुबन निवासीलाई बाप दादाले पनि दिलबाट याद गर्नुहुन्छ र दिलबाट आशीर्वाद दिनुहुन्छ। राम्रो मधुबनसँग पनि प्यार, टिचरहरूसँग पनि प्यार, मिठा मिठा आत्माहरूसँग पनि प्यार र साथमा महावीर पाण्डवहरूसँग पनि प्यार। पाण्डवहरू बिना पनि गति छैन। यसै कारण चतुर्भुज रूपको धेरै महिमा छ। पाण्डव र शक्तिहरू दुवैको कम्बाइन्ड रूप विष्णु चतुर्भुज हो। अच्छा, मधुबन निवासी सबै पाण्डवहरूलाई पनि नशा छ नि। बाबा सबै बच्चाहरूलाई नशा चढाउनुहुन्छ। बाबा कसलाई सोध्दै हुनुहुन्छ? मधुबनको सबै पाण्डवहरूलाई नशा छ नि। कुन चाहिँ नशा? विजयको नशा, अरू नशा होइन। राम्रो छ। पाण्डव भवनमा मेजोरिटी पाण्डव छन्। पाण्डव हुँदैन थियो भने तिमीहरू सबैलाई मधुबनमा मजा आउँदैन थियो। त्यसैले बलिहारी मधुबन निवासीहरूको जो तिमीलाई मौजले राख्छन्, खुवाउँछन् र उडाउँछन्। आज बाप दादालाई अमृत बेलादेखि मधुबन निवासीको याद आइरहेको छ। हामीले भगवानलाई याद गर्छौँ, भगवानले फेरि आफ्ना बच्चाहरूलाई याद गर्नुहुन्छ। बाबा भन्नुहुन्छ आज अमृत बेलादेखि नै बाप दादालाई मधुबन निवासीको याद आइरहेको छ। चाहे यहाँ छन्, चाहे माथि बसिरहेका छन्, चाहे मधुबन निवासी कोही पनि यहाँ ड्युटीमा छन्, तर चारैतिरका मधुबन निवासीहरूलाई बाप दादाले अमृत बेलादेखि याद दिनुभएको छ। कति धेरै भाग्यमानी जसलाई भगवानले नै फेरि याद गरिरहनुहुन्छ। बाप दादाले जुन रुहानी एक्सर्साइज दिनुभएको छ त्यो दिनभरि कति पटक गर्छौ र कति समयमा गर्छौ? कुन चाहिँ एक्सर्साइज बाबाले त्यस समयमा भन्नुभएको छ, यो एक्सर्साइज दिनको 12 पटक गर, हैन? बाप दादाले जुन रुहानी एक्सर्साइज दिनुभएको छ त्यो दिनभरि कति पटक गर्छौ र कति समयमा गर्छौ? निराकारी र फरिस्ता, बाबा र दादा, भर्खरै निराकारी भर्खरै फरिस्ता स्वरूप, दुवैमा देहभान हुँदैन। त्यसैले देहभानबाट पर रहनु छ भने यो रुहानी एक्सर्साइज काम गर्दा पनि, आफ्नो ड्युटी गर्दा पनि एक सेकेन्डमा अभ्यास गर्न सक्छौ। यो एक नेचुरल अभ्यास होस्, भर्खरै निराकारी, भर्खरै फरिस्ता। अच्छा, बाप दादाले ड्रिल गराउनु भयो। बाबाले मुरलीकै बीचमा सभामा सबै बच्चाहरूलाई एकै साथमा फेरि ड्रिल गराउनु भयो कि बच्चाहरूको नि अभ्यास होस्। अहिले पनि बाबा हामीलाई मुरली सुनाउनुहुन्छ, अलिकति पढ्ने, बच्चाहरूलाई दृष्टि दिने, फेरि त्यही स्वरूपमा टिकाउने, फेरि पढ्ने। त्यो पालना त आज हामी सबैले प्राप्त गर्न सकेनौँ। त्यसैले फेरि पनि बाबा भन्नुहुन्छ, यस्तो नेचुरल अभ्यास गर, भर्खरै निराकारी, भर्खरै फरिस्ता। बाबाले ड्रिल गराउनु भयो। र यसरी नै निरन्तर भव चारैतिरका बाप दादाको यादमा मगन रहने, बाबा समान बन्ने लक्ष्यलाई लक्षणमा समान बनाउने, जो कुना कुनामा साइन्सका साधनहरूबाट दिन रात जागा भएर बसिरहेका छन्, ती बच्चाहरूलाई पनि बाप दादाले याद प्यार बधाई र दिलको आशीर्वाद दिनुहुन्छ। बाप दादाले जान्नुहुन्छ सबैको दिलमा यस समयमा दिलाराम बाबाको याद समाहित भएको छ। बाबा र बच्चाहरू जब सम्मुखमा हुन्छ नि, त्यतिखेर बाबाको याद नआउनु त कुरै छैन। त्यसैले बाबा भन्नुहुन्छ यसमा दिलाराम बाबाको याद सहित भएको छ। कुना कुनामा बसिरहेका हरेक बच्चाहरूलाई बाप दादाले पर्सनल नामबाट याद प्यार दिइरहनु भएको छ। नामहरूको माला जप्यो भने रात पुरा हुनेछ। बाप दादाले सबै बच्चाहरूलाई याद दिनुहुन्छ। चाहे पुरुषार्थमा कुनै पनि नम्बर होस्, तर बाप दादाले सदा हरेक बच्चाको श्रेष्ठ र स्वमानलाई याद प्यार दिनुहुन्छ र नमस्ते गर्नुहुन्छ। याद प्यार दिने समयमा बाप दादाको सामु चारैतिरका हरेक बच्चाको याद हुन्छ। कुनै एक बच्चा पनि कुनै कुनामा, गाउँमा, सहरमा, देशमा, विदेशमा जहाँ पनि होस्, बाप दादाले उसलाई स्वमान याद दिलाउँदै याद प्यार दिनुहुन्छ। बाबाको बच्चा, बाबाको परिचय पाएको आत्मा जहाँ कहीँ छ भने पनि बाबाले के भन्नुहुन्छ, बाबा त्यो बच्चालाई नदिइकन रहन सक्नुहुन्न। त्यसैले कुनै एक बच्चा पनि कुनै पनि कुनामा, गाउँमा, सहरमा, देशमा, विदेशमा जहाँ पनि होस्, बाप दादाले उसलाई स्वमान याद दिलाउँदै याद प्यार दिनुहुन्छ। सबै याद प्यारका अधिकारी हुन्, किनकि बाबा भनेपछि याद प्यारका अधिकारी हुन् नै। तिनीहरू सबै सम्मुख बसेकाहरूलाई पनि बाप दादाले स्वमानको मालाधारी स्वरूपमा देखिरहनु भएको छ। सबैलाई बाबा समान स्वमान स्वरूपमा याद प्यार र नमस्ते। बाबाले फेरि भन्दै हुनुहुन्छ सबैलाई बाबा समान स्वमान स्वरूपमा याद प्यार अनि नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। फेरि बाबा मिल्दै हुनुहुन्छ दादीजीसँग। ठिक भयो, अहिले कुनै बिमारी छैन, भाग्यो, त्यो केवल देखाउनको लागि आयो, जुन सबैले हेरुन्, हामीमा पनि आयो भने कुनै ठुलो कुरा होइन। सबै दादीहरूले धेरै राम्रो पाठ खेलिरहेका छन्। बापदादा सबैको पाठ देखेर, सबैको पाठ हेरेर खुसी हुनुहुन्छ। निर्मल शान्ता दादीजीसँग आदि रत्न हौ नि, अनादि स्वरूपमा पनि निराकारी बाबाको समीप हौ, साथसाथै रहन्छौ र आदि रूपमा पनि राज्य दरबारको साथी हौ। सदा रोयल फ्यामिलीका पनि रोयल हौ र सङ्गममा पनि आदि रत्न बन्ने भाग्य मिलेको छ। धेरै ठुलो भाग्य, भाग्य हो होइन, भाग्य मात्रै होइन, के मिलेको छ, धेरै ठुलो भाग्य मिलेको छ। तिमीहरू उपस्थित रहनु नै सबैको लागि वरदान हो।
बोल कि नबोल, केही गर कि नगर, तर तिमीहरूको उपस्थिति रहनु नै सबैका लागि वरदान हो। अच्छा, ओम शान्ति। वरदान छ। लौकिक अलौकिक जीवनमा सदा न्यारा बनेर परमात्मा साथको अनुभवद्वारा नष्ट मोह भव। लौकिक अलौकिक जीवनमा सदा न्यारा बनेर परमात्मा प्यारको अर्थात् परमात्मा साथको अनुभवद्वारा हामी सबै के बन्नु छ? नष्ट मोह बन्नु छ। विस्तारमा छ। सदा प्यारा रहेको निशानी हो। हामी जति धेरै बाबाको प्यारा हुन्छौँ, अरूको प्यारा हुन्छौँ, प्याराको पछाडि बाबा भन्नुहुन्छ न्यारा अनि प्याराको ब्यालेन्स मिलाउने। सदा न्यारा रहेको निशानी हो प्रभु प्यारको अनुभूति र जति प्यार हुन्छ त्यति साथ रहनेछौ, अलग हुने छैनौ। प्यार कसैलाई भनिन्छ? जो प्यार त्यसलाई भनिन्छ। प्यार त्यसलाई भनिन्छ केलाई? प्यार त्यसैलाई भनिन्छ जो साथ रहन्छ। जब बाबा साथ हुनुहुन्छ भने सर्व बोझ बाबालाई दिएर आफू हल्का हौ। यदि बाबासँग हाम्रो साँच्ची नै दिलको प्यार छ भने बाबा के भन्नुहुन्छ? सबै बोझ बाबालाई देऊ, आफू हल्का हौ। यही विधि हो नष्ट मोह बन्ने। तर पुरुषार्थको सब्जेक्टमा सदा शब्दलाई अन्डरलाइन गर। लौकिक र अलौकिक जीवनमा सदा न्यारा बन अनि सदा साथको अनुभव हुनेछ। स्लोगन: विकाररूपी सर्पहरूलाई आफ्नो शय्या बनायौ भने सहजयोगी बन्नेछौ। विकाररूपी सर्पहरूलाई आफ्नो शय्या बनायौ भने के बन्नेछौ? सहजयोगी बन्नेछौ। अच्छा, ओम शान्ति।